ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओङ्काराय नमो नमः।
सेवा ही परमो धर्म। दर्शकवृन्द नमस्कार। जसले सेवा गर्दछ उसले धर्म कमाउँदछ। दर्शकवृन्द, सनातन धर्म संस्कार संस्कृतिमा हामी विश्वास राख्दछौँ। यदि भने हामीले कतिलाई सेवा दिएका छौँ, सेवा गरेर सेवाग्राहीहरूको मुहारमा कतिको खुसी दिएका छौँ, यो कुरामा हामीले कतिको ध्यान दिएका छौँ, यस विषयमा चिन्तन गर्नुपर्छ जस्तो महसुस गर्ने गरेको छु। यिनै भावको साथमा नेपाल टेलिभिजनको दोस्रो प्रसारण एनटिभी प्लसमा ओमकार ध्वनिको प्रतीक्षामा रहनुभएका तमाम दर्शकवृन्दहरूमाझ ओमकार सञ्चार अभियानको विशेष प्रस्तुति कला, धर्म, संस्कार, संस्कृति र सेवाद्वारा धर्म कमाउने प्रयासका कुराहरूलाई ओमकार ध्वनि बनाएर यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आज पनि कार्यक्रम ओमकार ध्वनि लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। काठमाडौँको भूगोल पार, जहाँबाट रेड क्रस सोसाइटीको जुन एउटा रक्त सङ्कलन गर्ने अभियानमा पशुपति माडवारी सेवा सङ्घले रगत सङ्कलन गरेर रेड क्रसलाई बुझाउँछ र रक्तदान जीवनदान भन्ने अभियानको साथमा हरेक दिन कार्यक्रमहरू अगाडि बढिरहेका छन्। उक्त क्षेत्रबाट आजको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल ललितपुर, सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ, गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ, शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर। सेवा ही परमो धर्म भन्ने भावना अनुरूप हिजो आज विभिन्न सङ्घ संस्थाहरूले सेवा गर्दै धर्म कमाउने कर्ममा विभिन्न कर्महरू अगाडि बढाइरहेको हामी पाउन सक्दछौँ। यसै क्रममा पशुपति माडवारी सेवा सङ्घले 2048 सालमा स्थापना भएर अहिलेसम्म नेपाल रेडक्रस सोसाइटीसँग हातेमालो गर्दै सेवाद्वारा धर्म कमाउन विभिन्न कामहरू अगाडि बढाइरहेको छ। मानवीय सेवा गर्ने पवित्र उद्देश्य लिएर 2048 सालमा स्थापना भएको पशुपति माडवारी सेवा संघ निरन्तर रूपमा विविध सेवाहरू गर्दै अगाडि बढिरहेको छ। 2051 सालदेखि पशुपतिमा रहेको वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरूलाई प्रत्येक शनिबार दही चिउरा वितरण गर्ने र संस्थाले अन्य सेवा अनुरूप शुद्ध खानेपानीको व्यवस्था, औषधि उपचार लगायतका अनगिन्ती सेवाका कर्महरूमा पशुपति माडवारी सेवा संघ लागि परेको छ। आज ओमकार ध्वनि कार्यक्रमले उक्त कार्यक्रम र संस्थाको विषयमा केही जानकारी लिने प्रयास गरिरहेको छ। विजयादशमी 2074 नजिकै छ। नवरात्रको हामी नजिकै आइसकेका छौँ र दर्शकवृन्द, आज हामी सेवा ही परमो धर्म भन्ने विषयमा चर्चा गर्ने जमर्को गरिरहेका छौँ। काठमाडौँमा सेवाबाट धर्म कमाउन प्रयासरत विभिन्न सङ्घ संस्थाहरूमध्ये पशुपति माडवारी सेवा संघ महत्त्वपूर्ण कार्य अगाडि बढाउनुको लागि निरन्तर क्रियाशील छ। यो भूगोल पार्क क्षेत्रमा हप्ताको 2 दिन रक्तदानको कार्यक्रम आयोजना गर्ने र नेपालमा सबैभन्दा बढी रक्तदानका शिविरहरू आयोजना गरेर यो जुन ब्लड ब्याङ्कलाई रक्त जुन एउटा चाहिँ सञ्चारको निमित्त एउटा महत्त्वपूर्ण भूमिका खेलेको पशुपति माडवारी सेवा सङ्घका विषयमा आज चर्चा हामी यहाँहरूमाझ गर्छौँ र यो कुराको लागि मेरो साथमा उक्त पशुपति माडवारी सेवा सङ्घका अध्यक्ष सुभाषजी मेरो साथमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो पशुपति माडवारी सेवा सङ्घले रक्तदानको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण काम गरेको छ। के कस्तो काम गर्नुभएको छ, कसरी यो प्रेरणा जागृत भयो?
2064 सालमा फर्स्टमा एउटा रक्तदान कार्यक्रम हामीले इन्द्र चौकबाट सुरुवात गरेको थियो। त्यो प्रोग्राम सफल भएपछि हामी रक्तदान जस्तो मानव सेवा अगाडि बढाउँ, किन रक्त किन्न सक्दैन, अरू जे पनि किन्न सकिन्छ।
हजुर,
रक्त एउटा अमूल्य चिज हो, अनमोल दान हो। यसको यो सेवालाई निरन्तर दिउँ भनेर अगाडि बढेको थियो। मेरो टिमको सहयोग, यो ठाउँ उपलब्ध हुने भूगोल पार्कको सहयोगले गर्दा तपाईँहरूको माया, सबभन्दा ठुलो रक्तदाताको मायाले हामी यहाँसम्म आइपुगेको छौँ।
जस्तो यो रगत भन्ने चिज चाहिँ रगत पनि रगत भन्ने बित्तिकै हुँदैन, यो त फरक फरक ग्रुपहरू हुन्छन्, सुहाउँदो रगत चाहिन्छ होइन। यो कुराको लागि जुन अहिले तपाईँहरूले चाहिँ पशुपति माडवारी सेवा सङ्घले जुन एउटा काम गरिरहेको छ, हामीले के गर्यौँ जस्तो भन्नुहुन्छ तपाईँहरू? यो कर्मलाई तपाईँहरूले के के रूपमा लेख्नुहुन्छ?
यो भगवानको कर्म हो, हामी एउटा निमित्त मात्रै हो। जन्म लिएको छ यो धरतीमा, जन्म लिने मान्छेले भगवान्ले जन्म दिन्छ, किसको लागि? आफ्नो लागि मात्रै होइन, आफ्नो पेट त जो पनि भर्छ। तर हामी सक्षम भएपछि जनताको लागि, देशको लागि पनि केही गर्नुपर्छ भन्ने सोचले हामी अगाडि बढेको छौँ।
सामाजिक भाव, सामाजिक धर्मलाई अगाडि जोड्नु भएको छ। विजयादशमी नजिकै छ। अहिले भूगोल पार्कमा तपाईँहरूले चाहिँ दैनिक रूपमा रगत सङ्कलन गर्दै हुनुहुन्छ। पहिला त हप्तामा 2 दिन गर्नुहुन्थ्यो, अहिले दैनिक रूपमा रगत सङ्कलन गरिरहनु भएको छ। किन गरिरहनु भयो यो?
दैनिक रक्त सङ्कलन गर्ने कारण उद्देश्य जहिले पनि हाम्रो यो दसैँले गर्दा फुलपातीदेखि पूर्णिमासम्म ब्लड कलेक्सन हुँदैन, किन हाम्रो यो सबभन्दा ठुलो तिहार हो दसैँ नेपालीहरूको।
हजुर, हो।
त्यसमा सबै आफ्नो आफ्नो घर जान्छ, काठमाडौँ सुनसान जस्तो देखिन्छ, तर रोग त आउँछ, पीडा त आउँछ, तर त्यो बेलामा ब्लड कहाँबाट आउने? त्यो बेलाको स्टोकको लागि बिरामीको अकस्मात मृत्यु नहोस्, हाम्रो चेलीबेटीले डेलिभरी गर्दाखेरि अकस्मात नराम्रो नहोस्, अलिकति स्टोक राखौँ भन्ने सोचले हामी आजदेखि यो हाम्रो सन्डेदेखि फुलपातीसम्म कन्टिन्यू रक्त सङ्कलन गर्ने भक्तपुर मिलाएर भूगोल पार्कमा पनि हाम्रो प्रयास छ।
दसैँको बेलामा सबै बिदाको रूपमा बस्छन्, त्यो बेलामा अस्पतालमा हुने बिमारहरूलाई
ब्लड सजिलो पाओस्
छटपटाहट नहोस् र उनीहरूलाई ब्लड पाओस् भनेर यो काम गर्नु कस्तो भएको छ? अस्ति आइतबारदेखि तपाईँले यो ब्लड चाहिँ दैनिक रूपमा सङ्कलन गर्नुभएको छ, दैनिक कसरी सोचे जस्तो भएको छ कि छैन? के छ
भएको छ, 30-35को एभरेज दिनको दिन आइरहेको।
यो रगतलाई कसरी व्यवस्थित गर्नुभएको छ? कसले तपाईँहरूलाई साथ कसले दिइरहेको छ?
रेड क्रस सोसाइटी
हजुर
हाम्रो यो बालकुमारीमा रक्त सञ्चार सेवा छ, भक्तपुरमा रक्त सञ्चार सेवा छ, भक्तपुर साइडको भक्तपुर जिल्लाको भक्तपुरले हेर्छ, बालकुमारीले हाम्रो काठमाडौँभरिको हेर्छ। रक्त सञ्चार सेवाको सहयोगले नि हामी यो त्यही रक्त सञ्चार सेवामा स्टोक हुन्छ, त्यहीँबाट रक्त वितरण हुन्छ।
सुभाषजी, जस्तो कहिलेदेखि यो यहाँहरूले चाहिँ रक्त सङ्कलन गरेर रेड क्रससँग सहकार्य गर्नुभयो, कति सालदेखि?
2064देखि।
64 सालदेखि।
हजुर,
अहिलेसम्म कति चाहिँ रगत सङ्कलन गरेर दिनुभयो यहाँहरूले?
हामी अहिलेसम्म 1160 प्रोग्राम शिविरको आयोजना गरेर 1160 प्रोग्राम शिविरको आयोजना गरेर 41,000 क्रस गरिसकेको छौँ आजसम्म।
1160,
हजार
41,000 भन्दा माथि पाउन्ड रगत चाहिँ रेड क्रसलाई दिइसक्नु।
हामी रक्त दिइसक्यौँ।
यत्रो धेरै चाहिँ रगत सङ्कलन गर्नुभएको छ। तपाईँहरूको योभन्दा अझै बढी रगत सङ्कलन गरेर रेड क्रसलाई सहयोग गर्ने अरू कुनै संस्था छन् कि तपाईँहरू नै हो कि के हो?
धेरै मान्छे छन्, तर रेगुलर गर्ने संस्था दुईवटा छ। एउटा चाविलमा हुन्छ मङ्गलबार, एउटा सन्डे हुन्छ, तर दिनको दिन गर्ने संस्था छैन। मेरो सबै संस्थालाई आह्वान पनि छ, रक्त सङ्कलन गर्नुहोस्। पूजा पाठभन्दा पनि हाम्रो मैया हो, हाम्रो भगवान हो, भोलेनाथ हो, उनीहरूको पनि प्रेरणा हो। सेवा सबभन्दा ठुलो सेवा धर्म हो। पहिला सेवा गर्नुहोस्, फेरि मन्दिर आउनुहोस्। पहिला आमा बुवाको सेवा गर्नुहोस्, फेरि मन्दिर आउनुहोस्। हाम्रो बिरामी रगतको लागि छटपटाइरहेको छ, हामी मन्दिर जान्छौँ, हामी पूजामा हजारौँ रुपियाँ खर्च गर्छौँ, तर बिरामीको लागि 100 रुपियाँ पनि दिन सक्दैन। किन? पहिला पशुपति माडवारी सेवा सङ्घको सम्पूर्ण टिमको एउटै भावना, सेवा नै परमो धर्म, मानव सेवा सबभन्दा ठुलो सेवा हो।
पशुपति माडवारी सेवा सङ्घले धर्मलाई चाहिँ सेवा नै धर्म हो भन्छ। तपाईँहरूले यस्तो काम अगाडि बढाउनु भएको छ, रेड क्रस सोसाइटीले तपाईँहरूलाई कस्तो सहयोग दिइरहेको छ? रेड क्रस सोसाइटीलाई तपाईँ के भन्नुहुन्छ?
रेड क्रस सोसाइटीको सेवालाई त अब के भन्नु, सेवा त सरकारले ठुलो दिनुभएको छ उनीहरूलाई। तर मेरो 9 सालको एक्सपिरियन्सले गर्दा जुन रेड क्रस सोसाइटीले बिरामीको लागि गर्नुपर्ने हो नि, त्यसमा चाहिँ परिपक्व छैन। आजसम्म मेरो चिज बुझेको छैन। हामीले
के के कुरामा रेड क्रसको विषयमा तपाईँहरूको चित्त बुझाइ छैन?
रक्त वितरण बिरामीलाई सहज तरिकाले रक्त ब्लड पाउँदैन, जुन बेला पनि सोर्टेज, जति ब्लड कलेक्सन भए पनि सोर्टेज। किन? ब्लड कहाँ जान्छ? हामीले कलेक्सन गरेको ब्लड खोइ, अरू जनताले कलेक्सन गरेको खोइ। त्यो आक्रोश किन छ भने एउटा बिरामीको मान्छे बिरामी, एउटा बिरामीको छटपटाहट, एउटा ब्लड ब्याङ्कबाट नराम्रो जवाब पाएपछि झन् नराम्रो उसको मेन्टली डिस्टर्ब हुन्छ। मेरो भनाइ रेड क्रसलाई एउटा राम्रो जवाब दिनुहोस्, राम्रो मुखले बोल्नुहोस्। हुनसक्छ ब्लड स्टोकमा छैन होला, तपाईँको होस् मेरो होस् जुनसुकै होस्, होल वर्ल्डकै मान्छे किन नहोस्, तर ब्लड लिने मान्छेलाई राम्रो मुखले भन्नु पर्यो, ब्लड छैन, घन्टामा 2 घन्टामा हामी मिलाउने प्रयास गर्छौँ, तपाईँ पनि प्रयास गर्नुहोस्, हामी पनि प्रयास गर्छौँ, तर त्यो मान्छेलाई ब्लड दिएर पठाउनु पर्ने मेरो सोच हो। त्यो काम रेड क्रसले गर्नुपर्छ। रेड क्रसको ब्लडको सोर्टेज छ भने हामीले भन्नु नि, हामी दिनको दिन गर्न तयार छौँ, 24 घन्टा ब्लड डोनेसन गर्न तयार छौँ, तर बिरामीलाई ब्लड दिने काम रेड क्रसको हो। किनकि सरकारले रेड क्रसलाई जिम्मा दिएको छ वितरणको, त्यो काम सजिलो तरिकाले वितरण गर्नुपर्ने।
गर्नु पर्यो। के के सुधार गर्नुपर्छ? 9 वर्षको तपाईँको अनुभवमा रेड क्रस सोसाइटीले जनता बिमारीहरूलाई चाहिँ दिनुपर्ने सेवामा सुधार कुन कुन विषयमा ल्याउनुपर्छ, तपाईँले के सन्देश दिनुहुन्छ आज हाम्रो ओमकार ध्वनि कार्यक्रम मार्फत?
ओमकार ध्वनि मार्फतमा एउटै सन्देश मात्रै दिन्छु रेड क्रस सोसाइटीलाई, पशुपति माडवारी सेवा सङ्घको नाम मात्रै होइन, मेरो नाम मात्रै होइन, बिरामी जो पनि हुन्छ, जसको पनि हुन्छ, रक्त लिने मान्छेलाई राम्रो मुखले बोल्नु पर्यो। यहीँ पर बोल्न मिल्दैन, किन उनीहरूको कर्म हो, उनीहरूले कर्म गर्दैछ, कुनै सेवा होइन। सेवाको नाम दिएको छ रेड क्रसलाई हामीले, तर रेड क्रसको काम दिएको छ सरकारलाई, सरकारलाई उनीहरूले काम दिएको छ, मलाई दिन सक्दैन सरकारलाई। यो काम मलाई दिए पनि म झन् सहज रूपले वितरण गर्न सक्छु। कुनै मान्छेले पनि रक्त नपाए पनि म जिम्मेवारी लिन्छु, तर ब्लड ब्याङ्क खोल्ने पर्मिसन हामीले दिनु पर्यो सरकारले। त्यो पर्मिसन रेड क्रस सोसाइटीले दिनुभएको छ। रेड क्रस सोसाइटीले ब्लड हामीले जति 40,000 कलेक्सन गर्यो, तर मलाई पनि के भन्छ, ब्लड छैन, ब्लड छैन, किन छैन भाइ? अब आफ्नै मान्छे खोज्नु पर्यो, ठिक छ, म त आफ्नो मान्छे खोज्छु। अब झापाको मान्छे आउँछ, गोर्खाको मान्छे आउँछ, सिन्धुलीको मान्छे आउँछ, उनीहरू कहाँ जाने? उनीहरूको मान्छे के मर्ने हो र? मेरो भनाइ मान्छेलाई, मेरो पुरा टिमको यही सोच हो, कुनै पनि मान्छेले ब्लड नपाएकिन अप्ठ्यारो नहोस्, गाह्रो नहोस्। हामी 24 घन्टा ब्लड कलेक्सन गर्न तयार छौँ।
छैन यदि भने बरु माडवारी सेवा सङ्घलाई भन्नु पर्यो, हामी रगतको उपलब्धता हामी गर्छौँ, तर बिमारीलाई रगत छैन चाहिँ नभन्नु, सेवा दिनुहोस्।
प्रोग्राम गरिदिन्छौँ हामी, नभन्नु, सेवा दिन्छु। माडवारी सेवा संघ 24 घन्टा रक्तदान गर्छ, तर बिरामीलाई ब्लड दिनु पर्यो। बिरामीलाई ब्लड छैन भन्नु नभन्नु, हामीले भन्नु
त्यो सम्भावना छ, त्यो सकिन्छ।
हामी सकिन्छौँ। अब उनीहरूले कतिको सकिन्छ थाहा छैन। मेरो टिम रेडी,
धेरै राम्रो कुरा गर्नुभयो।
तर 12 महिनाभित्र यो पनि देखाउँछु, कुनै पनि बिरामीले यो भन्न पाउँदैन कि ब्लड पाएको छैन। यस्तो ठाउँमा ब्लड ब्याङ्क राखेको छ रेड क्रसले, जुन ठाउँमा पुग्नको लागि नै 3 घन्टा लाग्छ। काठमाडौँको मान्छेलाई, तराईको मान्छेले बिचरा पुग्नै सक्दैन।
तपाईँहरूले यत्रो जुन सेवा सहयोग तपाईँहरूले चाहिँ रेड क्रसलाई दिनुभएको छ यदि भने के कुरा राख्नु भएको छैन तपाईँहरूले रेड क्रसलाई? तपाईँहरूले चाहिँ यो स्थान राखेको ठाउँ तपाईँहरूको भएन, बिमारी चाहिँ सहज रूपमा आउन सक्ने हुनु पर्यो भनेर यो कुरा राख्नु भएको छैन?
यसो छ ओमजी, रेड क्रसको मुकाबला हामी गर्न सक्दैन, किन ठुलो संस्था हो।
तर रेड क्रसले जे भन्छ त्यो कहिले पनि गर्दैन, उसको भोलि कहिले पनि आउँदैन। आज भोलि, आज भोलि। भूकम्प यति ठुलो सङ्कट आएको थियो हाम्रो नेपालमा, भूकम्प आज 28 महिना हुन लाग्यो। 28 महिनादेखि बालकुमारीमा ब्लड ब्याङ्क लगेको छ। 2 सालदेखि हामी कराउँदैछौँ, किन टाढो भयो, मान्छेलाई पुग्न गाह्रो भयो। अलि सेन्टरमा ल्याउनुहोस्, महाराजमा ल्याउनुहोस्, कालीमाटी ल्याउनुहोस्, न्यु रोडमा ब्लड ब्याङ्क ल्याउनुहोस्, 1 महिनामा आउँछ, 2 महिनामा आउँछ। उनीहरूको आज 1 महिना आएको छैन, 24 महिना भयो। किन उनीहरूले सेवा भावनाको हिसाबले रक्त सञ्चार सेवा राखेको होइन, एउटा जिम्मेवारी बिजनेसको हिसाबले राखेको हो, मलाई जस्तो लागेको छ।
यसलाई चाँडोभन्दा चाँडो सुधार ल्याउनुपर्छ भन्नुहुन्छ।
100% ल्याउनुपर्छ,
अर्को पनि कुरा निस्क्यो अहिले तपाईँको, जस्तो कि रेड क्रस भवन जुन अहिले बालकुमारीमा ब्लड वितरणको लागि राखेको छ त्यो पनि कोल्टो पर्यो, त्यसलाई सही ठाउँमा ल्याउनु पर्यो पनि भन्नु।
सही ठाउँमा ल्याउनु पर्यो, 100% ल्याउनु पर्यो।
रेड क्रस सोसाइटीतिर म जान चाहन्छु। रेड क्रस सोसाइटीमा जुन यति धेरै तपाईँहरूले त भक्तपुर शाखालाई यो समितिले सहयोग गरेर एउटा जुन कर्म अगाडि बढायो नि भन्नुभयो, सँगै उहाँले एउटा प्रश्न गर्नुभएको छ रेड क्रसलाई, बिमारीहरू रगत लिन जाँदाखेरि रगत छैन भन्ने अनि त्यसमा पनि मिठो बोली वचन नगर्ने भन्ने एउटा कुरा र रगतको लागि भूकम्प पश्चात चाहिँ भवन सही ठाउँमा नराखेर एउटा सही ठाउँमा आइपुगेन भन्ने प्रश्न उहाँको छ। यसमा के भन्छ रेड क्रस सोसाइटीले?
रगतको लागि नेपाल सरकारले लगायत विभिन्न उसले नेपाल रेडक्रसलाई नै जिम्मा दिनुभएको छ र यो हिसाबमा नेपाल रेडक्रसले जसरी भए पनि यो सेवा पुरा गर्नुपर्छ भन्ने रेडक्रसको मुख्य उद्देश्य हो। यो अनुरूप काम गर्दै गरिरहेका छौँ र सेवा पनि आवश्यक ठाने जति नै हामीले गर्ने प्रयासमा छौँ। हुनसक्छ कहीँ कतै कहिलेकाहीँ एउटा दुईवटा त्यो खालका कुरा कमजोरी भयो होलान् भन्ने त्यसैलाई लिएर सम्पूर्ण यो 100% हो भनेर बसिराख्नुभन्दा पनि हामीलाई यी खालका चाहिँ सङ्घहरूले हामी पनि तिमीहरूसँग हातेमालो छौँ है भनेर आइदियो भने अझ पनि राम्रो हुन्छ। र रह्यो कुरा अब केन्द्रका कुराहरू जुन जहाँ छन् चाहिँ के भन्छ भने अहिले चाहिँ हामीले चाहिँ कलेक्सन सेन्टर केन्द्रको छ बालकुमारीमा, त्यसबाट चाहिँ चाँडै नै हामीले चाहिँ उता कालीमाटीमा लिएर जाने भन्ने कुरा छ। त्यसमा धेरै टेक्निकल कुराहरू पुरा गर्नुपर्छ। यो टेक्निकल कुराहरू जुन म आफूले पनि भन्न नसक्ने कुराहरू छन् र मलाई लाग्छ आगामी एक वर्षसम्ममा, 1-1.5 वर्षसम्ममा चाहिँ केन्द्रको साबिक ठाउँमा नै स्थापित भएर सेवा साबिक ठाउँबाट नै हुन्छ।
यस्तो महत्त्वपूर्ण कुराको जानकारी हामीलाई दिनुभएको छ। पशुपति माडवारी सेवा सङ्घले ब्लडको क्षेत्रमा मात्रै सेवा गरिरहेको छ कि सेवा ही परमो धर्म भनेर अगाडि बढेको यो संस्थाले अरू के के काम गरेको छ सुभाषजी, त्यो पनि त्यतातिर नै हामी एकचोटि जाउँ न।
मारवाडी सेवा सङ्घले के के काम गरेछ भने वृद्धाश्रम छ पशुपतिमा, त्यहाँबाट हाम्रो सुरुवात भएको छ।
हजुर
225 जना बुढाबुढी आमाहरू छन्, उनीहरूको सेवा भावना चालु नै छ।
हजुर,
शनिबार शनिबार दही चुरा दिने गरेछ। उनीहरूको औषधि उपचारको लागि पनि हामी तत्पर छौँ। दिनको 25,000 खानेपानी पनि निःशुल्क हामीले दिइरहेका छौँ अहिले। जसरी टिचिङ हस्पिटलमा गरिबहरूको उपचारको लागि इमर्जेन्सीमा 24 घन्टा सेवा पशुपति मारवाडी सेवा सङ्घबाट चालु छ। उसमा अमिर होस् गरिब होस्, कुनै पनि मान्छे औषधिको लागि मर्न नपाओस् भनेर भावनाले हामीले त्यो सेवा पनि 2-4 ठाउँदेखि कन्टिन्यू गरेका छौँ, चालु नै छ। इमर्जेन्सीसम्म त चालु छ। इमर्जेन्सीबाट बाहिर आएपछि डाक्टर जगदीश प्रसाद अग्रवाल हाम्रो प्रमुख सल्लाहकार हो, डाक्टर भगवान कोइराला हाम्रो सल्लाहकार हो। उनीहरूको गाइडेन्समा हामीले मान्छेको उपचार पनि गरेका छ। मुटुको हार्टको अपरेसन पनि गर्ने गरेका छ गरिब मान्छेहरूको। सक्दो सहयोग हामी गरेका छ। हाम्रो एउटै उद्देश्य हो, सक्षम मान्छेले हाम्रोबाट सेवा दिनुहोस्, असक्षम मान्छे हाम्रो सेवा लिनुहोस्, बिरामी होस् जुनसुकै होस्,
सक्षमले चाहिँ
हाम्रो सहयोग गर्नुहोस्,
माडवारी सेवा सङ्घलाई सहयोग गर्नुहोस्, असक्षमले सेवा लिनुहोस्।
असक्षमले हामी गर्छौँ। हजुर,
यति राम्रो भावनाबाट तपाईँहरूले चाहिँ कर्म गरिरहनु भएको छ। हाम्रो टेलिभिजनबाट अहिले देखेर धेरै दर्शकहरू चाहिँ धार्मिक गतिविधिहरू, धार्मिक क्रियाकलापमा लागि पर्नुहुने दर्शकहरू हाम्रो साथमा हुनुहुन्छ। के भन्नुहुन्छ, धर्मलाई कसरी व्याख्या गर्नुहुन्छ?
धर्मको व्याख्या गर्न सक्दैन, किन मेरो यति दिमाग पनि छैन, यति बुद्धि पनि छैन। म के गर्छु यो सोच्ने काम हाम्रो होइन। हाम्रो काम हो काम गर्ने। कुनै मान्छेलाई हाम्रो आवश्यकता छ भने उसको सहयोग गर्ने हाम्रो दायित्व हो। राम्रो नराम्रो भगवान्ले हेर्छ, हाम्रो काम होइन।
हामी सेवा गर्छौँ भन्नु नै जहाँ सेवा हुन्छ त्यहाँ हाम्रो धर्म चाहिँ सेवामा धर्म छ भन्नुभयो यहाँले।
भन्नु हुँदैन होइन। सेवामा धर्म हो कि के हो हामी सोच्दैन कि हामीले काम गर्ने, मान्छेले काम गर्नुपर्छ।
ओमजीले मेरो आवश्यकता छ भने ओमजीको आवश्यकता मैले पुरा गर्नुपर्छ। त्यो आवश्यकता उसको पुरा भएपछि हामी बिर्सिहाल्छौँ कि कसको के गरेको। त्यो काम हाम्रो होइन, त्यो काम भगवान्को हो। उसको काम हाम्रो काम सहयोग गर्ने हो। अब निःशुल्क दाह संस्कार हाम्रो आर्यघाटमा 2057देखि निःशुल्क आर्यघाटमा संस्कार हुँदैछ, उपचारको काम चालु छ। कुनै बुढाबुढी बाटोमा खसेको बेलामा परेको बेलामा हामीले भेटे पनि उसको हाम्रो आश्रम पनि छ, फर्पिङमा पनि छ। एउटा फर्पिङमा हामी एउटा नयाँ आश्रम खोल्दैछौँ, तपाईँहरूले जानकारी गराउँदैछौँ। आफ्नो घर आश्रम खोल्दैछौँ हामी, जसको निर्माण कार्य सुरु भइसकेको छ। डोलेश्वर महादेव मन्दिरको प्राङ्गणमै डोलेश्वर महादेवको कृपाले त्यहाँ एउटा यस्तो आश्रम खोल्ने प्रयास छ हाम्रो। जुन अपाङ्ग काठमाडौँमा कुनै पनि अपाङ्ग मान्छे छ भने हाम्रो आश्रममा राखेर उसको सेवा गर्ने, उसले कम्प्लिट सेवा दिएर उसले घरसम्म पुर्याउने पनि दायित्व हाम्रो उद्देश्य हाम्रो छ। अब भगवान्ले हाम्रो कतिको मद्दत गर्नुहुन्छ। तपाईँको सबैको सहयोग चाहियो, नेपाली जनताको सहयोग चाहियो, सरकारको सहयोग चाहियो। हामी प्रयासमा छौँ, अब भगवान्ले कति गर्छ।
पशुपति शब्द नै कल्याण छ, शिवको कल्याण र पशुपति शब्द नै महत्त्व छ। तपाईँहरूले संस्थाको पनि पशुपति माडवारी सेवा संघ राखेर चाहिँ एउटा चाहिँ दिइरहनु भएको छ सेवा। धेरै जानकारी हामीलाई गराउनु भयो। शुभ विजयादशमी नवरात्र पनि आउँदैछ, संस्थाको अध्यक्ष हुनुहुन्छ, हाम्रा दर्शकहरूलाई शुभकामना कसरी दिनुहुन्छ?
शुभ विजयादशमी 2074 उपलक्ष्यमा विजयादशमी तिहार छठ पर्वको लागि मेरो तर्फबाट र पशुपति मारवाडी सेवा सङ्घको सम्पूर्ण टिमबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना। प्रगति होस्, राम्रो होस्। तर एउटा कुरा अरू भन्न चाहन्छु म यो ओमकार टिभीबाट, सेवा नै परमो धर्मलाई कसरी लिनु भने भगवानको पूजा गर्नको लागि हामीले एउटा फुलको आवश्यकता मात्रै छ, श्रद्धा मात्रै चाहियो, तर मानव सेवाको लागि भावना चाहियो। त्यो भावनाले जागृत गर्नुहोस्। एउटा मान्छेले एउटा मान्छेको सहयोग गर्नुहोस्, तपाईँले मन्दिर जानु पर्दैन होला मलाई जस्तो लागेको छ।
यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल ललितपुर, सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ, गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ, शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर। काठमाडौँको भूगोल पार्क जुन यो काठमाडौँको अत्यन्त व्यस्त सहर न्यु रोड क्षेत्रमा रहेको छ र यहाँ देख्न सक्नुहुन्छ मानिसहरू नेपाल राष्ट्रको विषयमा चिन्तन गर्नको लागि आउने गर्दछन्। कति व्यक्तिहरू यो पावन क्षेत्रमा आएर, यो अत्यन्त सुन्दर क्षेत्रमा आएर व्यस्त जिन्दगीमा केही समय भए पनि आनन्द महसुस गर्छन् भने कति व्यक्तिहरू यहाँ आएर सेवाद्वारा धर्म कमाउने सङ्कल्प पनि गर्दछन्। दर्शकवृन्द, आज हामीले पशुपति माडवारी सेवा सङ्घले यो काठमाडौँको भूगोल पार्कमा सञ्चालन गर्ने रक्तदानका कार्यक्रमहरू र जुन रक्तदानको माध्यमद्वारा अरूको जीवनलाई दान दिनुपर्दछ र आफ्नो जीवनसँगै अरूको जीवनलाई बचाउनुको निमित्त रगत जस्तो एउटा अत्यन्त अभिन्न चिज कुनै पनि मानिसमा रगतको अभावमा त्यो व्यक्तिले ज्यान गुमाउनु पर्ने हुन्छ। रगतको अभावमा त्यो व्यक्ति चाहिँ व्यक्तिले ज्यान गुमाउन सक्दछ र त्यस्तो परिवेशमा जुन रगतदानको एउटा कर्म अहिले यो क्षेत्रबाट अगाडि बढिरहेको छ। यस वर्ष 2074 को दसैँको अवसरमा यहाँ रगत सङ्कलन गरेर दसैँ पर्वमा कोही व्यक्ति दुःखमा नपरोस्, रगतको अभावमा उसले ज्यान गुमाउन नपरोस् भन्ने भावको साथमा माडवारी सेवा सङ्घले, पशुपति माडवारी सेवा सङ्घले गरेका प्रयासहरूलाई आज भूगोल पार्कबाट यहाँहरूमाझ हामीले चिन्तन गरेका छौँ र यहाँहरूमाझ प्रस्तुत गरेका छौँ। आजको ओमकार ध्वनि कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? दर्शकवृन्द, हामी नेपालका मठ मन्दिरमा पुगेर धर्म कर्म कमाउने, धर्म गर्ने, पूजापाठ गर्ने कुरामा मात्र धर्ममा विश्वास राख्दैनौँ। हामी सेवाद्वारा धर्म कसले कमाउन सकेको छ, पूजाआजा सँगसँगै हाम्रा पुर्खाहरूले सिकाएका प्रक्रिया सँगसँगै हामीले अहिलेको समय परिवेश अनुसार सेवाद्वारा धर्म कतिको कमाएका छौँ, यी विषयमा पनि हामी चर्चा गर्छौँ। यदि तपाईँको क्षेत्रमा पनि सामाजिक समुन्नयनको लागि, सामाजिक विकासको निमित्त, सामाजिक सेवाको निमित्त तपाईँहरू कुनै राम्रो काम गर्दै हुनुहुन्छ यदि भने त्यो तपाईँको समाजको, तपाईँको समाजमा बसेर तपाईँले गर्नुपर्ने मानव धर्म तपाईँले पुरा गर्नुभएको छ। त्यो धर्म पनि, मानव धर्म पनि ओमकार ध्वनि बन्न सक्दछ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लागेको छ? सल्लाह सुझाव प्रतिक्रियासहित तपाईँहरू पनि कुनै पावन क्षेत्र छन्, प्रचार गर्न योग्य छन्, ओझेलमा परिरहेका छन् र सेवामूलक कर्म गर्दै हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको क्षेत्रमा आएर यसै गरी हातेमालो गर्नेछौँ, आध्यात्मिक हातेमालो गर्नेछौँ, अध्यात्मको महिमा र मर्मलाई यहाँहरूमा प्रस्तुत गर्नेछौँ। भोलिको ओमकार ध्वनिको आवाज तपाईँको आवाज बन्न सक्दछ। यिनै विविध विषयमा चर्चा गर्दा गर्दै कार्यक्रम ओमकार ध्वनिको निर्धारित समय सकिएको छ। आजको लागि बिदा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। सेवाद्वारा धर्म कमाउने पाइला तपाईँको कहिले नरोकियोस्। तपाईँका हातहरू निरन्तर अगाडि बढुन्। साक्षात् पशुपतिनाथले तपाईँ हामी सबैको कल्याण गरून्। हस्त नमस्कार। जय ओमकार।